साथीहरू, अहिलेको कक्षामा यहाँहरूलाई स्वागत छ। यस कक्षामा हामी प्रिपोजिसनको बारेमा चर्चा गर्दछौँ। प्रिपोजिसनलाई नेपालीमा नामयोगी भनिन्छ र यो नामयोगीले एउटा नाम र अर्को नामको बिचको सम्बन्ध, प्रोनाउन र अर्को नाउनको बिचको सम्बन्ध देखाउने काम गर्दछ र कुनै पोजिसन कुनै स्थानभन्दा अगाडि आउने हुँदाखेरि पनि यसलाई प्रिपोजिसन भनेर भनिएको हो। अब यहाँ हेरौँ त, she went to the store, उनी कुनै स्टोरमा गइन् भनेपछि उनी र स्टोरको बिचको सम्बन्ध देखाइएको छ। यसमा डिरेक्सन देखाएको छ, प्रिपोजिसनले डिरेक्सन पनि देखाउँछ। She came by bus, अब बाई सोच दि म्यानर, यहाँनिर यो बाई बस भन्दा यो बाई कसरी आयो भन्दाखेरि यहाँ बाईले म्यानर देखाएको छ। अब अर्कोमा हेरौँ, they will be here at 3 o'clock। याटले चाहिँ यो याटले चाहिँ टाइम देखाएको छ। It is under the table, यहाँ प्लेस देखाएको छ यो अन्डरले। अनि त्यसपछि आएर I have a mattock with an iron head, मसँग एउटा आइरनको हेड भएको दाँते छ भन्दाखेरि यहाँ रिलेसन देखाएको छ। यसरी हेर्दाखेरि direction, manner, time, place, relation देखाउने काम गर्दछ प्रिपोजिसनले। अब प्रिपोजिसनहरू हेरौँ त, प्रिपोजिसनहरू के के छन्। अब यसलाई अल्फाबेटिकल अर्डरमा मिलाइएको छ। यहाँ हेरौँ त, above, across, after, against, along, among, at। एबाट उठेका प्रिपोजिसनहरू, यो खालि सर्टिङ मात्रै गरेको हो। बीबाट उठेका प्रिपोजिसनहरू between, below, before, behind, beside, by। डीबाट उठेका डाउन, ड्युरिङ, फर, एफबाट उठेका फर, फ्रम, आईबाट उठेका in, into, in front of, एनबाट उठेको नियर, ओबाट उठेको on, over, out of, opposite, आरबाट उठेको राउन्ड, एसबाट उठेको सिन्स, टीबाट उठेको टु, टिल, टुवार्ड्स, थ्रो, यसै गरी अन्टिल, अप, अन्डर तथा विदिन। अब प्रिपोजिसनको प्रकारको बारेमा चर्चा गरौँ हामीले। प्रिपोजिसनलाई हामीले विभाजन गर्दाखेरि यसलाई प्लेस प्रिपोजिसन भनेर कुनै ठाउँसँग सम्बन्धित, ठाउँ देखाउने, ठाउँसँगको सम्बन्ध देखाउने प्रिपोजिसन, अर्को टाइम प्रिपोजिसन समयको सम्बन्ध देखाउने प्रिपोजिसन, अर्को मुभमेन्ट प्रिपोजिसन र अदर प्रिपोजिसन गरेर हामीले चाहिँ प्रिपोजिसनलाई यसरी चाहिँ विभाजन गर्न सक्छौँ। अब यसको प्रयोगको बारेमा हेरौँ। एटको प्रयोग। अब एटको प्रयोग चाहिँ समयसँग पनि हुन्छ र स्थानसँग पनि हुन्छ। यहाँ हामीले स्थानको सन्दर्भमा एटको प्रयोग हेर्छौँ। एटले स्पेसिफिक लोकेसन वा पोइन्ट अफ प्लेस देखाउँछ, एकदम खास विशिष्ट ठाउँ तोकेरै ठाउँ देखाउँछ र प्लेस त्यो ठाउँको पोइन्ट नै देखाउँछ, अर्थात् सिटी, भिलेज, स्टेसन आदि इत्यादि पनि एटले देखाउने काम गर्दछ। उदाहरण हेरौँ, he is at the end of the queue। अब त्यो क्यू लाइनको कहाँनिर छ त भन्दा यहाँ यसले चाहिँ पोइन्ट अफ प्लेस, यो ठाउँको प्लेस अर्थात् लोकेसनलाई स्पेसिफिक गर्यो, त्यो at the end of the क्यूमा छ, लाइनको अन्त्यमा छ, एट द इन्ड। अनि अर्को हेरौँ, the ball is at the center। Ball कहाँ छ त भन्दा केन्द्रमा छ, पोइन्ट गर्यो त्यहाँनिर। Wait me at the bus park, कहाँनिर पर्खने त, wait me at the bus park, मलाई पर्ख, कहाँ पर्खने त भन्दा एट द बस पार्क, यहाँ पनि पोइन्ट अफ प्लेस गर्यो, स्पेसिफिक लोकेसन बतायो यहाँनिर। Meet me at Baneshwar, बानेश्वरमा भेट्नुहोस् भन्यो, यहाँनिर स्पेसिफिक लोकेसन बतायो। यसै गरी अब इनको प्रयोग, यहाँनिर स्थानको सन्दर्भमा इनको प्रयोग पनि समय र स्थान दुवैको लागि हुन्छ। अब यहाँनिर इनको प्रयोग चाहिँ कुनै इन्क्लोज्ड, कुनै खास क्षेत्रभित्र भन्ने बुझाउँछ। एउटा खास क्षेत्रभित्र, त्यो एरियाभित्र, कुनै सर्कलभित्र, कुनै घरभित्र, अफिसभित्र, पकेटभित्र, बक्सभित्र भनेर त्यो भित्र भन्ने अर्थमा चाहिँ हामी इनको प्रयोग गर्छौँ। She has a gold ring in her pocket, उनको पकेटमा एउटा गोल्डको सुनको औँठी छ। हेर्नुहोस् यहाँ पकेट एउटा इन्क्लोज्ड एरिया भयो, अर्थात् निश्चित सीमाभित्र भयो। I will be in my office, अफिसभित्र भयो। I spend my childhood in UK, कहाँ त भन्दा युकेमा बितायो, युकेभित्र बितायो भन्ने। He is in a queue, त्यो कहाँ छ त भन्दा क्युभित्र छ, लाइनभित्र छ, लाइनमा छ। अब युको अरू युजेज हेरौँ है त।
अब एउटा प्लेस युजेज हुन्छ, अर्को टाइम युजेज हुन्छ, अब फेरि युको अरू युजेज हुन्छ, अरू प्रयोग पनि हुन्छ। विथ ल्याङ्ग्वेज, ल्याङ्ग्वेजसँग पनि हामी इनको प्रयोग गर्छौँ। स्पिक इन इङ्ग्लिस, अङ्ग्रेजीमा बोल्नुहोस्। राइट इन नेपाली, नेपालीमा लेख्नुहोस्। यसरी भाषासँग इनको प्रयोग हुन्छ। With currency, pay him in pounds, उसलाई पाउन्डमा चुक्ता गर्नुहोस्, भुक्तानी दिनुहोस्। बाई इन डलर्स, डलरमा किन्नुहोस्। विथ ड्रेस, कपडासँग पनि एटको इनको प्रयोग हुन्छ। She looks beautiful in sari, sari लगाउँदा उनी सुन्दर देखिन्छन् भनेर यसरी ल्याङ्ग्वेजसँग, करेन्सीसँग र ड्रेससँग चाहिँ इनको प्रयोग हुन्छ। यसै गरी अब अनको प्रयोग हेरौँ। अनको एउटा मा भन्ने अर्थमा, अर्को माथि भन्ने अर्थमा अनको प्रयोग हुन्छ। माथि भन्ने अर्थमा माथि देखाउँ भन्नु पर्यो भने यसले चाहिँ होरिजेन्टल र भर्टिकल दुवैको माथि देखिने भन्ने अर्थमा जेनरली प्रयोग हुन्छ। The white board is on the wall, the white board चाहिँ वालमा छ, कुनै सतहमा छ। हेर्नुहोस् है, कुनै सतहमा छ, कुनै ठाउँमा छ। त्यो ठाउँ भर्टिकल ठाडो भित्तो पनि हुनसक्छ र तेर्सो फ्ल्याट समथर ठाउँ पनि हुनसक्छ। यो दुवै देखाउनको लागि चाहिँ अनको प्रयोग गरिन्छ। The white board is on the wall, white board कहाँ छ त भन्दा वालमा छ, भित्तामा छ। अन the wall भयो। त्यो at the wall, in the wall हुँदैन, अन the wall हुन्छ भित्तोमा। त्यो भर्टिकल अर्थात् ठाडो चाहिँ प्लेस भयो यो। They were singing on the road, कहाँ गाउँदै थिए त भन्दा रोडमा गाउँदै थिए, त्यो पनि फ्ल्याट सर्फेस भयो। There is a cat on the table, cat कहाँ छ त भन्दा टेबलमा छ, त्यो सतहमा छ भन्ने अर्थमा भयो। अब एट र इन अनि अनको चाहिँ प्रिपोजिसनको यहाँ तुलनात्मक अध्ययन गरेर हेरौँ। अब एटको प्रयोग हेरौँ त। At the corner, at the bus stop, at the door, at the top of the page, at the end of the road, at the entrance, at the cross roads, at the front desk. यसरी चाहिँ पोइन्ट अफ प्लेसको लागि एटको प्रयोग भयो भनेदेखि इन्क्लोज्ड एरियाको लागि चाहिँ in the garden, in London, in France, in box, in my pocket, in my wallet, in a building, in a car, त्यो भित्र भन्ने अर्थमा भयो। अब अनको प्रयोग हेरौँ है त। On the wall, on the ceiling, on the door, on the cover, on the floor, on the carpet, on the menu, on a page भनेर सर्फेस सतहमाथि छ भन्दाखेरि चाहिँ अनको प्रयोग भयो। अब यहाँनिर स्ट्यान्डर्ड प्रयोग छ एट, इन र अनको। यो प्रयोगभन्दा हामीले अर्को प्रयोग गर्न मिल्दैन, यसलाई चाहिँ हामीले याद नै गर्नुपर्ने हुन्छ। एट होम भन्नु, इन होम भन्न हामीले मिल्दैन। At home, at work, at school, at university, at college, at the top, at the bottom, at the side भयो। यसै गरी इनको हेरौँ, in a car, in a taxi, in a helicopter, in a boat, in a lift, in the newspaper, in the sky, in a row भयो। अब यहाँ फेरि on a bus, on a bus, on a train, on a plane, on a ship, on a bicycle, on a motor bike, on a horse, on an elephant भयो। यो चाहिँ स्ट्यान्डर्ड प्रयोग भयो। यो यादै गर्नुपर्ने विषयवस्तु छ प्रिपोजिसनको सन्दर्भमा। अब एटको प्रयोग टाइम देखाउने सन्दर्भमा हामी एटको प्रयोग गर्छौँ। अघि हामीले स्थानको सन्दर्भमा, ठाउँको सन्दर्भमा अर्थात् प्लेसको सन्दर्भमा एटको प्रयोग हेऱ्यौँ। अब हामीले समयको सन्दर्भमा एटको प्रयोग हेर्छौँ। समय देखाउनको लागि एटको प्रयोग कसरी हुन्छ भनेर हामीले हेर्छौँ। अब क्लक्स टाइम, घडीले देखाउने जुन समय छ त्यो एक्ज्याक्ट समय छ, त्यो समय देखाउनको लागि चाहिँ हामी एटको प्रयोग गर्छौँ। At 12 o'clock, at 6:30, at 2:15, at 2:30 PM, at noon, at dinner time, at bed time, at sunrise, at sunset, at the moment. यो टाइमको लागि चाहिँ हामीले एक्ज्याक्ट टाइम भन्नु पर्यो भनेदेखि चाहिँ अब हामीले एटको प्रयोग गर्नुपर्ने हुन्छ। अब पार्ट अफ the day, समयको भाग, यो भागमा पनि मर्निङ, इभिनिङ, नाइट, आफ्टरनुन हुन्छ। यसमा पनि at morning, at evening, at night भन्नु पर्यो भनेदेखि चाहिँ हामीले एटको प्रयोग गर्छौँ। फेस्टिभल अर पब्लिक होलिडे भन्नु पर्यो भने पनि हामीले एटको प्रयोग गर्छौँ। At Christmas, at Easter, at Deepawali, at Dashain. Point of time, अब कुनै समयको ठ्याक्कै सुरुवात बिन्दु पोइन्टलाई नै भन्नु पर्यो भने at the beginning, at the end of the week, at the same time, at the moment भनेर चाहिँ हामीले एटको प्रयोग गर्छौँ। यसै गरी इनको प्रयोग समयको सन्दर्भमा, अघि हामीले स्थानको प्लेसको सन्दर्भमा इनको प्रयोग हेऱ्यौँ। अब हामी समयको सन्दर्भमा इनको प्रयोग हेर्छौँ। Part of the day with the. अब पार्ट अफ डेमा अघि हामीले चाहिँ एटको प्रयोग पनि हेऱ्यौँ, अब फेरि हामीले यहाँनिर चाहिँ इनको प्रयोग हेर्छौँ। अब यसमा के फरक छ त त्यसमा र यसमा भन्दाखेरि चाहिँ यसमा द लागेको छ, टिएचई द। यदि त्यो पार्ट अफ the डेमा द लागेको छ भनेदेखि हामीले इनको प्रयोग गर्छौँ। यहाँ हेर्नुहोस् द लागेको छ, यहाँ द छ। अब इन the morning भन्नु द लागेको छ भने इनको प्रयोग गर्छौँ, तर यो द लाग्दैन भने एट मर्निङ हुन्छ, in the afternoon, at afternoon हुन्छ। द हटाइदिने हो भने एट the, यो दि हटाइदिने हो भने एट आफ्टरनुन हुन्छ। इन the evening, यो दि हटाइदिने हो भने एट इभिनिङ हुन्छ। अब यसै गरी महिनाको अगाडि, मन्थको अगाडि इनको प्रयोग हुन्छ, in January, in Baisakh, in April. सिजनको अगाडि इनको प्रयोग हुन्छ, in summer, in winter, in spring. इयरको अगाडि इनको प्रयोग हुन्छ, in 2010, in 1986, in 2015। Centuries, डिकेड्सको अगाडि चाहिँ शताब्दी, दशकको अगाडि चाहिँ इनको प्रयोग हुन्छ, in the 19th century, in the 1970s, in the first century भनेर यसरी समयमा यिनको प्रयोग हुन्छ। अब अनको प्रयोग हेरौँ। On is used before following time pointers. यो टाइम पोइन्टरमा पनि अब फेरि यहाँ अनको प्रयोग हुने भयो। डेज अफ the week, यो हप्ताका दिनहरूमा चाहिँ अनको प्रयोग हुने भयो। फेरि अघि मन्थमा सिजनमा हामीले इनको प्रयोग हेऱ्यौँ, अब दिनमा फेरि चाहिँ अनको प्रयोग हुने, on Thursday, on Friday, on Sunday. हामीले एउटा कुरा ख्याल गर्यौँ, घडीले देखाउने समयमा हामीले अघि एटको प्रयोग गऱ्यौँ, अब हप्तामा सानो समयमा हामीले फेरि अनको प्रयोग गऱ्यौँ, त्योभन्दा ठुलो समयमा गएर हामीले इनको प्रयोग गरेर हेरेका छौँ है। अब on Thursday, on Friday, on Sunday डेट्समा हेर्नुहोस् है त। अब महिनामा अघि हामीले इनको प्रयोग गऱ्यौँ, तर अब फेरि गतेमा आएर चाहिँ हामीले फेरि अनको प्रयोग गर्छौँ। On 28 June, on 25 October, on 1 January. Parts of a named day, on Monday morning. अब हेर्नुहोस् है त, on Monday morning, at morning हेऱ्यौँ, इन the morning हेऱ्यौँ, अन मन्डे मर्निङ सोमबारको बिहान चाहिँ भनेर, on Thursday evening, on Friday night है त। यो किन यस्तो भयो भन्दा डेको अगाडि अन लाग्ने हुँदाखेरि यो डेभन्दा पछाडि मर्निङ, इभिनिङ, आफ्टरनुन, नाइट आयो भने चाहिँ अनकै प्रयोग हुने भयो भन्ने कुरा नभुलौँ। अब इन र प्रयोग को इन एन्ड यो कमन एक्सप्रेसनमा हेरौँ है त। In the morning, on Tuesday morning, हामीले योभन्दा अगाडि डिस्कस गरिसकेका छौँ। In the mornings, on Saturday mornings, in the afternoon, on Saturday afternoon, in the evening, on Monday evenings. अब सिन्सको प्रयोग हेरौँ। यहाँ हेर्नुहोस् है, सिन्सको प्रयोग पनि समयकै लागि हुन्छ, समयको लागि सिन्सको प्रयोग हुन्छ, तर ठाउँको लागि सिन्सको प्रयोग हुँदैन। हामी यो प्लेस प्रिपोजिसन होइन, यो चाहिँ टाइम प्रिपोजिसन हो सिन्स। सबभन्दा पहिला यो कुरा बुझौँ हामीले। र सिन्सको प्रयोग चाहिँ खास गरी पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस टेन्समा टाइम देखाउनु पर्यो भने सिन्सको प्रयोग हुन्छ है। पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा हामीले अर्को च्याप्टरमा, अर्को भिडियोमा चर्चा गरेका छौँ। त्यसमा पनि हामीले सिन्सको प्रयोग र फरको प्रयोगको विषयमा चर्चा गरेका छौँ। त यहाँ पनि सिन्सको प्रयोग हेरौँ डिटेलमा, अझै डिटेलमा त्यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई अझै बढी स्पष्ट हुन्छ। अब we have been enjoying this paradise since last Saturday. अब यहाँनिर हेर्नुहोस् त, have been enjoying भन्ने बित्तिकै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स आएको छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा समय देखाउनलाई देखि भन्नु पर्दाखेरि चाहिँ लास्ट स्याटरडे भयो। यो फेरि पोइन्ट अफ टाइम देखाउँछ है, कुनै ठ्याक्कै कुनै समयबाट सुरु भएको भन्ने पोइन्ट अफ टाइम कहिले सुरु भयो त भन्दा लास्ट स्याटरडे भयो, यहाँ पोइन्ट अफ टाइम भयो। अब we have not been since here since starting our classes, हाम्रो कहिलेबाट हामी यहाँ छैनौँ त भन्दा have been भनेपछि प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। कहिलेदेखि हामी यहाँ छैनौँ भन्दा सिन्स स्टार्टिङ our classes, त्यो क्लास सुरु भएको समयदेखि भनेपछि यहाँ पनि पोइन्ट अफ टाइम देखाउँछ। We have been reading present perfect tense छ, सिन्स English since 1999। हामीले चाहिँ 99देखि चाहिँ अङ्ग्रेजी पढ्दैछौँ। अब अर्को हेरौँ, she has been there since 8 o'clock। अब यहाँ पोइन्ट अफ टाइम देखायो अनि त्यस कारण सिन्सको प्रयोग भएको छ। फेरि अर्को प्रेजेन्ट पर्फेक्ट टेन्स छ। We have not seen them since June। कहिलेदेखि देखेको छैन हामीले तिनीहरूलाई भने हामीले जुनदेखि नै देखेको छैन। We have taught them since 2005। हामीले उनीहरूलाई 2005देखि पढाएको भनेको छ। यहाँ प्रेजेन्ट पर्फेक्ट टेन्स छ अनि यहाँनिर पोइन्ट अफ टाइम छ। We have known her since 1990। उनलाई हामीले चाहिँ 1990देखि चिनेको भन्ने सन्दर्भमा यहाँ पोइन्ट अफ टाइमदेखि, सिन्सको अर्थ देखि, तर प्रेजेन्ट पर्फेक्ट र पर्फेक्ट कन्टिन्युसमा प्रयोग हुन्छ सिन्स, पोइन्ट अफ टाइम देखाउनको लागि। यति कुरा बुझौँ। अब फ्रमको प्रयोग, अब फ्रमको प्रयोग पनि पोइन्ट अफ टाइमै देखाउन हुन्छ, तर पर्फेक्ट र पर्फेक्ट कन्टिन्युस टेन्सभन्दा बाहेक अन्य ठाउँमा चाहिँ पोइन्ट अफ टाइम देखाउनु पर्यो भने फरको प्रयोग हुन्छ। We are reading English from 1999। अब यहाँ चाहिँ यो प्रेजेन्ट कन्टिन्युस टेन्सको वाक्य भएको कारणले गर्दा यहाँ फ्रमको प्रयोग भयो। He loves cricket from his childhood। अब यहाँनिर सिम्पल प्रेजेन्ट टेन्सको वाक्य भयो, त्यस कारणले गर्दाखेरि यहाँनिर पोइन्ट अफ टाइम त देखायो तर चाहिँ फ्रमको प्रयोग भयो। यसै गरी अर्को हेरौँ। अब फ्रमको प्रयोग चाहिँ टाइमको लागि पनि भयो, अब प्लेसको लागि पनि हुने भयो है त। अब place where someone or something starts, कुनै केही कुरा कहाँबाट सुरु हुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले त्यस सन्दर्भमा चाहिँ बाटदेखि भन्ने अर्थमै फ्रमको प्रयोग गर्छौँ। He took an handkerchief from his pocket। त्यो उसले त्यो ह्याङ्करचिफ रुमाल कहाँबाट लियो त भन्दाखेरि चाहिँ पकेटबाट लियो। She sent me a post card from Mugu। उनले मलाई पोस्ट कार्ड पठाइन्, कहाँबाट, कहाँदेखि पठाइन् त, कहाँबाट पठाइन् भन्दा मुगुबाट पठाइन्, फ्रम मुगु। कहाँबाट भएको छ, where someone or something starts, कुनै चिज कहाँबाट सुरु भएको छ भन्दाखेरि मुगुबाट भयो यो पठाउने काम। He bought a flower from the garden। She brought a flower from the garden। उसले चाहिँ फुल चाहिँ गार्डनबाट ल्यायो, कहाँबाट भन्दा गार्डनबाट भयो। अब यसै गरी the wind is coming from the north, हावा उत्तरतिरबाट आइराखेको छ, कहाँबाट, उत्तरतिरबाट। They came from airport, तिनीहरू कहाँबाट आए त भन्दा एयरपोर्टबाट। Mina rises from her seat, Mina कहाँबाट उठ्छिन्, सिटबाट उठ्छिन् भनेर यहाँ प्लेस प्रिपोजिसनको लागि बाट भन्ने अर्थमा। उनले रुमाल कहाँबाट झिक्यो, पकेटबाट झिक्यो। पोस्टकार्ड कहाँबाट पठायो, मुगुबाट पठायो, बाट, मुगुबाट, बाट भन्ने अर्थमा फ्रमको प्रयोग भएको छ। अनि फुल कहाँबाट ल्यायो उसले, गार्डनबाट। अनि हावा कहाँबाट आयो, नर्थबाट। ऊ कहाँबाट आयो, एयरपोर्टबाट आयो। अनि मिना राइजेज कहाँबाट उठिन्, सिटबाट उठिन्। यहाँ बाट भन्ने अर्थमा फ्रमको प्रयोग भयो। अब समयमा कुनै ड्युरेसन देखाउनु पर्ने छ भने पनि फ्रम र टुको प्रयोग सँगै हुन्छ। हेर्नुहोस् है त, he stays here from Sunday to Friday, ऊ यहाँ सोमबारदेखि शुक्रबारसम्म बस्छ भन्दाखेरि यहाँ पनि देखि भन्ने अर्थमा र यहाँ ड्युरेसन देखिएको छ, सन्डे टु फ्राइडेको एउटा अवधि देखिएको छ। I teach English from 9 to 11 AM, म बिहान 9देखि 11 बजेसम्म इङ्ग्लिस पढाउँछु भन्दा पनि यहाँनिर ड्युरेसन अफ टाइम देखिएको छ 9 to 11। अब यसै गरी अब कहाँबाट गरेको भन्दा सोर्स अफ पर्सन वा इन्स्टिट्युसन, कुनै काम कहाँबाट भयो भनेर भन्ने सन्दर्भमा पनि त्यो फलान ठाउँबाट भयो भन्नुपर्दाखेरि चाहिँ इन्स्टिट्युसनको नाम या व्यक्तिको नाम भन्नु पर्यो, त्यो सोर्स देखाउनु पर्यो भने पनि यसको चाहिँ फ्रमको प्रयोग गरिन्छ। He completed his bachelor's degree from TU, उसले चाहिँ ब्याचलर्स डिग्री कम्प्लिट गर्यो, कहाँबाट गर्यो भन्दा फ्रम टियु, टियुबाट गर्यो। I got a present from Janak, मैले उपहार पाएँ, कोबाट पाएँ, जनकबाट पाएँ, यहाँ सोर्स भयो त्यो। अब टुको प्रयोग गरिन्छ कुनै खास ठ्याक्कै जानेको बुझेको डेस्टिनेसन, गन्तव्य ठाउँ देखाउनु पर्यो भने हामीले टुको प्रयोग गर्छौँ। The destination may be a place or person, त्यो डेस्टिनेसन जाने चाहिँ ठाउँ चाहिँ कहाँ त भन्दा कुनै ठाउँ निश्चित प्लेस पनि हुने भयो र कुनै पर्सन पनि हुने भयो। He went up to a complete stranger and started talking. He went up to a, कहाँ गयो त भन्दा एउटा कम्प्लिट चिन्दै नचिनेको मान्छे लिएर ऊ गयो, उसको डेस्टिनेसन चाहिँ कहाँ, कम्प्लिट स्ट्रेन्जरमा। अनि अर्को चाहिँ you can walk from here to the station. अब कहाँसम्म हिँड्न सक्ने भन्दा स्टेसनसम्म। त्यसै गरी we are going to the town on bus, to the town on, to the town कहाँ त डेस्टिनेसन कहाँ त भन्दा to the town. He walked over to the window. He walked over to the window, कहाँ कतातिर त भन्दा झ्यालतिर गयो। He went to Moscow last year. Last year ऊ कहाँ गयो भन्दा मस्को गयो। They are going to Dhaka. उनीहरू कहाँ गए? ढाका गए। अब यसै गरी टुको युज चाहिँ to tell to the time, time भन्नको लागि पनि टुको प्रयोग गरिन्छ। टाइम बताउनु पर्यो भने it is quarter to 10, 9:45 भयो। It is 10 to 10, 10 बज्न 10 मिनट बाँकी छ। To is used to tell the end of a period of time. कुनै समयको अवधि बताउनु पर्यो भने पनि टुको प्रयोग गरिन्छ। She works hard from January to November. उनले जनवरीदेखि नोभेम्बरसम्म चाहिँ एकदमै कडा काम परिश्रम गरिन्। He taught me from 6 AM to 10 AM. यो फ्रम र टु चाहिँ अघि पनि हामीले जोडेर आएको छ टाइम पिरियड अवधि ड्युरेसन देखाउनको लागि, अनि त्यही प्रयोग यहाँ पनि गरिएको छ। अब टु र टुवार्ड्स है त, तर्फ र तर्फ, टु र टुवार्ड्सको कुरा हेरौँ। अब to and towards alike, यिनीहरू चाहिँ उस्तै देखिन्छन्। अब तर फरक के छ भने टुले चाहिँ फिक्स डेस्टिनेसन देखाउँछ, गन्तव्य कहाँ हो भन्ने कुरा ठ्याक्कै तोकेर देखाउँछ, तर टुवार्ड्सले चाहिँ डिरेक्सन मात्रै देखिन्छ अनि त्यो डेस्टिनेसन देखिँदैन। कता जाने मित्र भन्दाखेरि म त्यहाँ बानेश्वरतिर जाँदैछु अर्थात् तराईतिर झर्दैछु भनिसकेपछि चाहिँ त्यहाँनिर फिक्स डेस्टिनेसन देखिँदैन, टुवार्ड्सतिर तर्फ, अनि त्यो तर्फ काठमाडौँतर्फ भनेपछि बिचतिरै होला, कता होला, अझै अर्कोतिर होला। अनि कता जानुहुन्छ भन्दा म पोखरातिर जाँदैछु। पोखरातिर भनेपछि कता हो, बागलुङतिर हो कि पर्वततिर हो कि स्याङ्जातिर हो कि, टुवार्ड्स फिक्स डेस्टिनेसन देखिँदैन। तर टुले चाहिँ ठ्याक्कै म काठमाडौँ जान्छु, काठमाडौँतिर होइन, काठमाडौँतर्फ होइन, काठमाडौँ जान्छु, तराईमा जान्छु वा इटहरी जान्छु या महेन्द्रनगर जान्छु या सुर्खेत जान्छु, सुर्खेततर्फ होइन, ठ्याक्कै जाने छ, डेस्टिनेसन फिक्स छ भनेदेखि टुको प्रयोग हुन्छ, डेस्टिनेसन फिक्स छैन भने टुवार्ड्सको प्रयोग हुन्छ। यहाँ हेरौँ त, they are going to school, तिनीहरू कहाँ जाँदैछन्? स्कुल जाँदैछन्। The destination is school, it is fixed है त, यो डेस्टिनेसन फिक्स छ यहाँनिर। A man was pointing a knife towards Mina. हेर्नुहोस् है त, a man was pointing a knife towards Mina. त्यो मान्छेले चाहिँ नाइफ चाहिँ ताकिराखेको थियो, चक्कुले ताकिराखेको थियो, टुवार्ड्स मिना, मिनातिर चाहिँ ताकेको थियो, मिनालाई हो कि अर्कोलाई हो यहाँ निश्चित छैन है। The destination is unknown, मिनालाई नै ताकेको हो कि अर्कोलाई ताकेको त्यो देखिँदैन। They are going towards school, त्यो सुरुको वाक्य हेरौँ त, they are going to school भन्दा स्कुलमै गएको हो भन्ने हुन्छ। They are going towards school भन्दाखेरि चाहिँ स्कुलतिर चाहिँ गएको हो, त्यहाँ हस्पिटलतिर गएको हो कि ब्याङ्कतिर गएको हो कि, यसो हेर्दा चाहिँ स्कुलतिर गएको देखियो, तर तिनीहरू ब्याङ्कतिर गएको हो कि हस्पिटलतिर गएको हो कि सुपर मार्केटतिर गएको हो कि अर्थात् अरू कुनै पसलतिर गएको हो, यो चाहिँ निश्चित छैन, त्यतातिर गएको मात्रै हो, त्यो डेस्टिनेसन अननोन छ। Mina walk towards the door, Mina ढोकातिर गइन्, ढोकामै गएकी चाहिँ होइन, ढोकातिर गएकी हुन्, अर्को दराजतिर खोल्न गएको हो कि अर्कोतिर गएको हो, यहाँनिर डेस्टिनेसन is not fixed. अब फरको प्रयोग हेरौँ। फरको मात्रा देखाउनको लागि amount of time, period of time, समय अवधि वा डिस्टेन्सको लागि चाहिँ समयको अवधि ड्युरेसन देखाउनको लागि फरको प्रयोग गरिन्छ। यो प्रेजेन्ट पर्फेक्ट र पर्फेक्ट कन्टिन्युस टेन्समा पनि सिन्स र फरको प्रयोग गरिन्छ। सिन्सको प्रयोग पोइन्ट अफ टाइम देखाउनको लागि गरिन्छ, फरको प्रयोग चाहिँ पिरियड अफ टाइम देखाउनको लागि गरिन्छ। यहाँ पिरियड अफ टाइम भनेको के हो भन्ने कुरा हेरौँ है त। यहाँनिर Ram had been lying unconscious for half an hour, आधा घन्टादेखि, अब यो कति बेला सुरु भयो भन्ने कुरा चाहिँ यहाँ पोइन्ट अफ टाइम छैन, फर हाफ एन आवर भनेपछि आधा घन्टादेखि चाहिँ ऊ चाहिँ अनकन्सियस छ भन्ने ड्युरेसन भयो, त्यो ड्युरेसन देखाउनको लागि चाहिँ फरको प्रयोग गरिएको छ। I am just going to lie down for an hour.
आधा घन्टाको लागि चाहिँ म ढल्कन गएको छु भन्ने कुरा। I have not played tennis for years, मैले वर्षौँदेखि टेनिस खेलेको छैन भने चाहिँ कहिलेदेखि खेल्न बन्द गर्यो भन्ने पनि यहाँ देखिँदैन। I had been driving for an hour, म एक घन्टादेखि यो ड्राइभ गरिराखेको छु, तर सुरु कति बेला गरेको भन्ने चाहिँ छैन। यहाँ ड्युरेसन मात्रै देखिन्छ। हामीले भन्न खोजेको कुरा यहाँ ड्युरेसन मात्रै देखाउने काम, अर्थात् समयको अवधि मात्रै देखाउने काम यसले चाहिँ गर्छ। We walk for miles, हामीले धेरै माइल हिँड्यौँ भन्ने अर्थमा चाहिँ यहाँ चाहिँ मात्रा देखाउनको लागि चाहिँ फरको प्रयोग भयो। अब ड्युरिङको प्रयोग है त, अवधि या समयमा, कुन समयमा, कुनै निश्चित अवधिमा, कुनै निश्चित समयमा कुनै काम भएको छ भने र त्यसलाई देखाउनको लागि चाहिँ ड्युरिङको प्रयोग गरिन्छ। I only saw her once during my stay in Kathmandu. म काठमाडौँ बसेको अवधिमा मात्रै मैले उनलाई देखेँ। कुन अवधिमा भन्दा काठमाडौँ बसेको अवधिमा। अब he was taken to the hospital during the night. उसलाई हस्पिटल लगियो कुन अवधिमा? रातिको अवधिमा, राति लगियो। अब please remain seated during the performance. त्यो पर्फर्मेन्स अर्थात् त्यो प्रदर्शन भइराखेको समयमा चाहिँ प्लिज बस्नुहोस् है, त्यो अवधिमा चाहिँ बस्नुहोस् भन्न खोजेको छ यहाँनिर। We visited Mustang during summer holidays. कुन अवधिमा मुस्ताङ भ्रमण गरियो भन्दाखेरि समरको होलिडेजको, गर्मी बिदाको समयमा चाहिँ मुस्ताङ भिजिट गरियो भन्ने। There are extra flight during the winter. त कुन अवधिमा एक्स्ट्रा फ्लाइट छ त, उडान छ त भन्दाखेरि ड्युरिङ the winter, winter जाडोको समयमा चाहिँ एक्स्ट्रा फ्लाइट छ भन्ने कुरा यहाँ देखिन्छ। अवधिको कुरा छ यहाँ। They work during the night and sleep in the day. तिनीहरू चाहिँ राति चाहिँ सुत्छन्, रातिको अवधिमा, रातिको समयमा चाहिँ सुत्छन्, रातिको समयमा चाहिँ काम गर्छन्, दिनमा चाहिँ सुत्छन्। अब रातिको अवधि देखाउनको लागि ड्युरिङ नाइट भनेर चाहिँ they work during the night and sleep in the day. अब अर्को प्रयोग हेरौँ साथीहरू, विदिन, मा, भित्र, भित्रमा, परिधिमा। अब यसको विदिनको प्रयोग हेरौँ। विदिनको मा, भित्रमा, अवधिमा भन्ने अर्थ दिन्छ। अब कुनै केही चिजभित्र या कोही एरियाभित्र, कुनै समयभित्र भन्नु पर्यो भनेदेखि चाहिँ विदिनको प्रयोग गरिन्छ। He is very highly respected within his profession. उसको प्रोफेसन भएको समयमा, उसले पेसा गरेको समयमा चाहिँ he is very highly respected छ भने कुन समयमा भन्दा विदिन his profession, व्यवसाय गरेको समयमा छ, नत्र नहुन पनि सक्छ भन्ने अर्थ आयो यहाँ। The tickets should reach you within the week. कुन अवधिभित्रमा त भन्दा यो अवधिभित्रमा चाहिँ पुगिसक्नुपर्छ, विदिन the week, यो हप्ताभित्रमा पुगिसक्नुपर्छ भनेर यहाँ पनि यहाँ विदिन त्यो भित्रैमा पुग्नुपर्छ भन्यो। Within a month they will finish this work within a month. यो महिनाभित्रैमा चाहिँ उनीहरूले यो काम समाप्त गर्छन्। He will finish this novel within a week. उसले एक हप्ताभित्रमा उसको चाहिँ उपन्यास नोभल कम्प्लिट गर्छ। The target was now within range. The target was now within range. त्यो रेन्जभित्रै चाहिँ टार्गेट चाहिँ भएको छ भन्ने कुरा चाहिँ यहाँ विदिन त्यो भित्रै छ है भनेको भन्ने देखाउँछ। I was acting within the law. I was acting within the law. मैले कानुनको परिधिभित्र बसेर काम गरिरहेको छु भन्ने कुरा चाहिँ त्यहाँ परिधिभित्र देखायो। अब बाईको अर्थ हेरौँ मित्रहरू, बाई द्वारा, बाट, भएर, सम्म। ल हेर्नुहोस् त, by is used to show the person or thing that does something or agent in the passive voice. बाईको चाहिँ कुनै व्यक्ति र कुनै वस्तुले के काम गरेको भन्ने देखिन्छ, त्यो चाहिँ एजेन्टको रूपमा, के काम गर्ने प्रतिनिधिको रूपमा पेसिभ भोइसमा खास गरी प्रयोग हुन्छ। हेर्नुहोस् है त। I am reading some short, short stories by Chekhov. हेर्नुहोस् त, अब म केही स्टोरीहरू पढ्दैछु, बाई चेखोभ भने चाहिँ कसले लेखेको त भन्दा एन्टन चेखोभले लेखेको स्टोरिज पढ्दैछु भन्ने यहाँनिर लाग्छ। The book was translated by a well known author. यो बुक चाहिँ ट्रान्सलेसन गरियो कोबाट त, एजेन्ट गर्ने मान्छे को हो त भन्दा बाई वेल नोन अथर, एकजना सुपरिचित लेखकबाट चाहिँ ट्रान्सलेट गर्ने काम गरियो। The motorcycle was ridden by a tiny bald man. अब the motorcycle was ridden by a tiny Bald man, एउटा सानो तालु खुइले मान्छेले चाहिँ मोटरसाइकल चढ्यो भनेपछि अ टाइनी बाल्ड म्यान भनेपछि चाहिँ त्यो चाहिँ एजेन्ट भयो। यहाँ एजेन्ट देखाउन बाईको प्रयोग गरेको छ। अर्को चाहिँ I felt frightened by the anger in his voice। अब केले यहाँ रिसाउनको लागि चाहिँ तर्साउने काम चाहिँ केले गर्छ त? एजेन्ट के हो त भन्दा the anger in his voice, उसको आवाजको डरले भन्ने यो एजेन्ट चाहिँ। अब यहाँ we were amazed by what she told us, उनले के भने नि त्यसले त हामी आश्चर्यचकित भयौँ भनेर भन्छ यहाँनिर। A snake was saved by my father, त्यो स्नेकलाई जोगाउने काम कसले गर्यो? My father is agent here। अब to show the agent we can use by। Okay, by is use to show how to something is done। अब कुनै काम कसरी गरियो भन्ने विषयमा देखाउनको लागि पनि त्यहाँ चाहिँ लगभग एजेन्ट नै देखाइएको हुन्छ, तर त्यो कसरी भयो भन्दाखेरि चाहिँ म्यानर देखाउनु पर्यो भने पनि बाईको युज गरिन्छ। Do you want to be paid in cash or by cheque? अब तपाईँलाई कसरी पे गरौँ, क्यासले कि चेकले भन्दा त्यो म्यानर, त्यो तरिका देखाउनको लागि चाहिँ यहाँनिर क्यास अर चेक भन्दाखेरि चाहिँ in cash or by cheque भनेर यहाँ चाहिँ बाईको प्रयोग गरिएको छ। He learned English by listening to the radio। अब उसले चाहिँ रेडियो सुनेर चाहिँ अङ्ग्रेजी सिक्यो भन्दा अङ्ग्रेजी सिकाउने एजेन्ट चाहिँ तरिका के हो त उसको भन्दा by listening to the radio, by listening to the YouTube भनेपछि त्यो तरिका चाहिँ उनको सिक्ने तरिका चाहिँ अब रेडियोबाट, अब अहिले त रेडियोबाट भन्दाखेरि पनि युट्युबबाट चाहिँ सिक्ने चलन धेरै भइसक्यो। They travel across Europe by a train। अब उनीहरूले युरोपमा ट्राभल गरे, तर कसरी गरे त? By a train or by a car। अब यो साधन प्रयोग गरेर उनीहरूले यात्रा गरे। अब the reserve is accessible by a bus। अब त्यो रिजर्भमा चाहिँ त्यो संरक्षण केन्द्रमा, आरक्षण केन्द्रमा कसरी जान सकिन्छ त भन्दाखेरि बसद्वारा जान सकिन्छ। They went by a taxi। तिनीहरू गए त तरिका के हो त भन्दा ट्याक्सीमा गए तिनीहरू। अब बाईको अर्को युज हेरौँ। By is use to say not later than, at or before। अब कुनै समयभन्दा पछाडि होइन है भन्ने अर्थमा पनि बाईको प्रयोग गरिन्छ। The application must be in by the 31st to be accepted। त्यो 31st to be 31st भन्दा अगाडि आएको एप्लिकेसन मात्रै एक्सेप्ट हुन्छ भन्ने अर्थ यहाँ दिन्छ। She had promised to be back by 5 o'clock। She had promised to back, उनले चाहिँ यो फिर्ता गर्ने बाचा गरेछन् बाई 5 ओ क्लक, 5 बजेसम्ममा भनेको छ, 5 बजे पछि होइन, 5 बजेसम्ममा भन्ने अर्थमा यहाँ। I will repair your computer by 6 PM। म 6 बजेसम्ममा तपाईँको कम्प्युटर रिपेयर गरिसक्छु भन्ने अर्थमा, 6 बजेभन्दा पछाडि होइन। You must be at school by 4 PM। तपाईँ 4 बजेसम्म चाहिँ स्कुलमा हुनुपर्छ भन्ने अर्थमा छ यहाँ। अब बाईले चाहिँ डिभिजन म्याथमेटिकल युजमा सन्दर्भमा पनि बाईको प्रयोग हुन्छ। अब बाईले चाहिँ हेर्नुहोस् त मल्टिप्लिकेसनको लागि, गुणनको लागि पनि 2 by 2 is 4, 2 दुना 4 भनेको 16 is divisible by 2, 16 चाहिँ 2 द्वारा भागयोग्य छ, भाज्य छ। None of odd number can be divided by 2। कुनै पनि अड नम्बर, इभन बिजोर नम्बर, अड न हो, इभन नम्बर भनेको जोडी नम्बर, अड नम्बर भनेको बिजोर नम्बर चाहिँ 2बाट भाग लाग्दैन। The room is 15 feet by 10। त्यो रुम चाहिँ 15 बाई 10को छ, 15 फिट लामो छ, 10 फिट चौडा छ भन्ने अर्थमा पनि यहाँनिर बाईको प्रयोग भएको छ। अब विथको प्रयोग हेरौँ मित्रहरू। With is used to say the people or things that is in place together or are doing something together। अब त्यो मान्छेहरूले वा थिङ्सहरूले केही कुरा सँगसँगै गर्दैछन् भन्ने अर्थमा चाहिँ विथको प्रयोग हुन्छ। Mix the butter with the sugar। अब त्यो बटर र सुगरलाई मिस्नुहोस् अनि एन्ड एड the egg, अनि त्यसपछि त्यसमा अन्डा मिसाउनुहोस् भन्छ। अब दुईवटा चिज मिसाउने कुरामा I am going to France with a couple of friends। अब कोसँग भन्दा दुईजना साथीहरूसँग भन्ने अर्थमा यहाँ सँग भनेको छ, यहाँ सँग भन्ने अर्थ आउँछ विथको चाहिँ। Mix the butter with the sugar, बटरसँग चिनी मिसाउनुहोस्। म फ्रान्स दुईजना साथीसँग जान्छु। She is staying with her parents। She is staying with her parents। उनी चाहिँ उनको प्यारेन्ट्ससँग बसिराखेकी छन्। He lives with his grandmother।
ऊ चाहिँ उनको हजुरआमासँग बस्छ, सँग भन्ने अर्थमा। I was with Sylvia at time. I was with Sylvia at the time. त्यो समयमा म सिल्भियासँग थिएँ भन्ने अर्थमा यहाँनिर विथको प्रयोग भएको छ, सँग भन्ने अर्थमा भयो। ह्याभिङ अर इन्क्लुडिङ समथिङ, केही कुरा छ भन्ने देखाउनको लागि पनि, कुनै कुरा कोही सँग छ भन्ने देखाउनको लागि पनि विथको प्रयोग गरिन्छ। George Washington fought with a sword, ले भन्ने अर्थमा सँगले उनले चाहिँ जर्ज वासिङटनले चाहिँ एउटा तरवारको भरमा युद्ध लड्यो भन्ने अर्थमा। She left school with no qualification, उनले चाहिँ बिना योग्यता नै स्कुल छोडिन्, कुनै डिग्री नलिकन भन्ने अर्थमा। She married with three children, he married with three children, तिनवटा बालबालिका सहितै उसले चाहिँ विवाह गर्यो भन्ने अर्थमा, महिलासँग विवाह गर्यो, तिनवटा बालबालिका थिए ती सहितै भन्ने अर्थमा। She married, he is married with three children, no, he is married with three children, ऊ विवाहित छ, तिनवटा बालबच्चा छन् भन्ने अर्थमा यहाँनिर यसको प्रयोग भएको छ। सरी है, he is married with three children. He spoke with a soft Irish accent, उनले चाहिँ सफ्ट आइरिस एसेन्ट सहित राम्रो बोलीचालीमा बोल्यो, त्यो टोन त्यो ल्याङ्ग्वेजमा बोल्यो भन्ने अर्थमा। A tall woman with dark hair, ugly महिला विथ डार्क हेयर, उनको कस्तो छ त भन्दा उनको फिजिकल आइडेन्टिटी चाहिँ उनको चाहिँ डार्क हेयर छ। A teacher with a laptop, laptop बोकेको टिचर भन्ने अर्थमा। लेडी विथ the lamp, बत्ती लिएकी महिला। अब अन्टिलको प्रयोग हेरौँ। Until is used to show not before a particular time or event, कुनै पर्टिकुलर खास टाइम देखाउनको लागि वा त्यो समयभन्दा अघि चाहिँ होइन है, ठ्याक्कै त्यही समयमा भन्ने चाहिँ त्यो समयसम्म, त्यो समयभन्दा अगाडि होइन। अघि हामीले बाईको प्रयोग त्यो समयभन्दा पछाडि होइन है भन्ने अर्थमा गऱ्यौँ। अब हामी अन्टिलको प्रयोग गर्छौँ, त्यो समयभन्दा अगाडि होइन है भन्ने अर्थमा हामी अन्टिलको प्रयोग गर्छौँ। You all must wait me until 4 PM, तपाईँहरूले मलाई 4 बजेसम्म पर्खाउनुपर्छ भनेपछि तपाईँ 4 बजेभन्दा अगाडि हिँड्न पाउनुहुन्न। We didn't eat until past midnight, we didn't eat until past midnight. हामीले राति चाहिँ गएको राति चाहिँ मध्यरातसम्म खाएनौँ भने चाहिँ मध्यरात अगाडि चाहिँ हामीले खाएनौँ भन्ने अर्थमा। अब बिट्विनको प्रयोग चाहिँ सजिलो छ, दुईटाको बिचमा कुनै वस्तु छ भने हामी बिट्विनको प्रयोग गर्छौँ। दुईटा चिजको बिचमा, दुईटा आइटमको बिचमा कुनै चिज छ भनेदेखि हामी चाहिँ त्यहाँ बिट्विनको प्रयोग गर्छौँ। There is a very little difference between the two cars, त्यो दुईटा कारको बिचमा धेरै भिन्नता छ भन्ने अर्थमा। B comes between A and C, B चाहिँ ए र बी सीको बिचमा आउँछ भन्ने अर्थमा। I will be at the college between 8 and 10, between 8देखि 10को बिचमा म कलेजमा हुन्छु, दुईटाको बिचमा। He stood between his mother and his father, ऊ चाहिँ उसको बुवा र आमाको बिचमा उभियो भन्ने अर्थमा। We should leave between 9 and 10 o'clock, हामीले 9 र 10 बजेको बिचमा चाहिँ यहाँबाट हिँडिसक्नुपर्छ भनेको छ, दुईटाको बिचको कुरा भयो। Think of a number between 1 and 20, 1 र 20को बिचको नम्बर कुनै सोच्नुहोस् भनेको छ। Nepal lies between India and China, दुईटाको मुलुकको देशको बिच भनेको छ। There is a chair between two table, दुईटा टेबलको बिचमा एउटा चेयर छ, दुईटाको बिचमा, बिट्विनको कामै त्यो दुईटाको बिचमा देखाउने हो। I sat between Mira and Monica, म मिरा र मोनिकाको बिचमा बसेँ। अब दुईटाको बिचमा कुनै चिज छ भन्दाखेरि चाहिँ हामीले बिट्विनको प्रयोग गऱ्यौँ। अब दुईटा तिन वा सोभन्दा बढी है, दुईटा तिन वा सोभन्दा बढी को बिचमा चाहिँ कुनै चिज छ भने चाहिँ हामीले त्यो देखाउनको लागि अमोङको प्रयोग गर्छौँ। This attitude is common among teenagers. Teenagers भनेपछि थुप्रैको बिचमा यो यस्तो किसिमको भावना, यस्तो किसिमको स्वभाव चाहिँ कमन हो भन्ने। There is a white cat among 10 black cats, त्यहाँ 10वटा ब्ल्याक क्याटको बिचमा एउटा व्हाइट क्याट छ भन्ने अर्थ छ, धेरैको बिचमा छ भन्ने अर्थमा। Divide the money among the children, त्यो धेरै बच्चा बच्चीको बिचमा चाहिँ पैसा बाँडिदेऊ, धेरैलाई बाँडिदेऊ भन्ने अर्थमा, त्यहाँ दुईजना मात्रै छैन धेरै छन् भन्ने अर्थमा धेरैको बिचमा बाँडिदेऊ। I found the letter among his papers, उसको चाहिँ पत्र पत्रिकाको बिचमा थुप्रै थियो र डङ्गुरमा मैले मेरो चिठी पाएँ, त्यो चिठी भेटाएँ भने। Discuss it among yourself first, तपाईँहरूको बिचमा यो पहिला छलफल गर्नुहोस् भनेको छ। त्यहाँ तपाईँहरू धेरैजना हुनुहुन्छ, पहिला छलफल गर्नुहोस्, दुईजनाको बिचमा होइन, धेरैजनाको बिचमा। You are among supporter now. तपाईँ अहिले सपोर्टरको माझमा हुनुहुन्छ भने चाहिँ धेरै सपोर्टर छन् तपाईँको वरिपरि भन्ने अर्थमा। अब अबभको प्रयोग हेरौँ हामीले। अब अबभ चाहिँ कुनै खास स्थानभन्दा माथि छ तर त्यसले चाहिँ त्यसलाई टच गरेको छैन भन्ने अर्थमा चाहिँ अमङको प्रयोग गरिन्छ। कुनै चिज माथि छ कुनै चिज तर त्यसले टच गरेको छ भने चाहिँ त्यो अन भइहाल्यो, अन। तर टच गरेको छैन भन्दाखेरि चाहिँ अबभको कुनै चिज माथि छ, त्यो भर्टिकल्ली छ कि छैन भन्ने पनि त्यसले खास मिनिङ राख्दैन। भर्टिकलको लागि चाहिँ अर्को शब्दको प्रयोग हुन्छ। The white board is above the desk. त्यो डेस्कभन्दा माथि छ व्हाइट बोर्ड चाहिँ, तर यसमा चाहिँ अबभले चाहिँ के भन्छ भने त्यो डेस्कलाई छोएको छैन है, त्योभन्दा माथि छ, त्योभन्दा अग्लो छ भन्ने अर्थमा। The water came above our knees. अब हाम्रो घुँडाभन्दा माथि आयो पानी, हेर्नुहोस् है, पानी माथि आयो भन्ने above our knees. We are flying above the clouds. हामी बादलभन्दा माथि उडिराखेका थियौँ, बादलभन्दा माथि छौँ। She has rented a room above a shop. त्यो पसलभन्दा माथि उनले एउटा कोठा भाडामा लिइन्, पसलको ठिक माथि छ। Her name above the shop भनेपछि ठिक माथि पनि होइन, त्योभन्दा माथि छ भनेपछि अलिक यताउता दायाँ बायाँ पनि हुनसक्छ। Her name comes above mine on the list. उनको नाम चाहिँ मेरोभन्दा माथि आयो लिस्टमा, विवरणमा। The helicopter was hovering above the building. त्यो बिल्डिङभन्दा माथि घुम्दै थियो है त। ओभरको हेरौँ, अबभ र ओभर। अबभले कुनै सतहभन्दा माथि भन्छ, एकदम भर्टिकल माथि भन्दैन यसले, तर ओभरले चाहिँ एकदम सिधा माथि भन्ने अर्थ दिन्छ है त, एकदम सिधा ठ्याक्कै माथि भन्ने अर्थ दिन्छ अबभले, ओभरले होइन, ओभरले चाहिँ ठ्याक्कै माथि भन्ने अर्थ दिन्छ। She held the umbrella over both of us. She held umbrella over both of us भनेपछि हामी दुईजनाको ठिक्क माथि उनले चाहिँ छाता चाहिँ ओढिन्, समाइन् भन्ने अर्थमा। Can you see a kite over the tower? त्यो टावरको ठ्याक्कै माथि तिमीले चाहिँ चङ्गा देख्न सक्छौ। There is a tree over the house. त्यो घरमाथि रुख छ, ठ्याक्कै माथिको अर्थमा। अब अपको प्रयोग हेरौँ हामीले। Up is used to show to or in a higher level of position. अब अपले पनि त्यो so to or in a higher level of position, त्यसले पनि अग्लो ठाउँ माथि नै छ भन्ने अर्थ दिन्छ अपले पनि। You will find a dusty attic up these stairs. यो भर्याङभन्दा माथि चाहिँ तपाईँ चाहिँ त्यो एटिक बुइकल धुलै धुलो भएको बुइकल देख्नुहुन्छ भन्ने अर्थमा। The snake was climbing up a tree. त्यो रुखमा चाहिँ स्नेक चढ्दै थियो भन्ने अर्थमा छ। The lorry chugged up the hill. त्यो लोरी चाहिँ पहाड चढ्दै थियो भन्ने अर्थमा। The spider crept up the wall. त्यो स्पाइडर चाहिँ माकुरो चाहिँ वालमा चढ्दै थियो भन्ने अर्थमा। अन्डर तल है त। टु सो the vertically below, अघि ओभरले ठ्याक्कै माथि, अब यो अन्डरले ठ्याक्कै तल भन्ने अर्थ दिन्छ। She put the thermometer under my tongue. टङको ठ्याक्कै मुनितिर राखेको भन्ने अर्थमा थर्मोमिटरलाई। There is a ball under the bench. त्यो बेन्चको तल बल छ भन्ने अर्थमा। अब बिलो बिनिथ है त, यो चाहिँ भर्टिकल भएन। अघिको हामी चाहिँ ओभर र अन्डर, भर्टिकल अप र भर्टिकल डाउन भयो। अब अबभको चाहिँ उल्टो चाहिँ ठ्याक्कै बिलो छ, कुनै चिजको तल भन्ने चाहिँ लोवर लेभल चाहिँ तल्लो लेभलमा छन् भन्ने अर्थमा। We huddled together for warmth beneath the blankets, beneath the blanket, ब्ल्याङ्केटको तल। They found the body buried beneath a pile of leaves. They found the body buried beneath a pile of leaves. त्यो पातहरूको थुप्रोको तल चाहिँ बडी ब्युरिड गाडिएको छ भन्ने अर्थमा। Jamie hid the letter beneath a pile of papers. Pile of papers, पत्रपत्रिका थुप्रोमा उनले चाहिँ त्यो चिठी लुकाइन् भनेपछि तल भन्ने अर्थमा यहाँ बिनिथले तल भन्ने अर्थ दियो। There is a bench below the big table. त्यो ठुलो टेबलभन्दा तल बेन्च छ, ठिक्क तल पनि छैन, त्यो होचो छ भन्ने अर्थमा। Skirts will be worn below the knees. यो घुँडाभन्दा तल चाहिँ स्कर्ट्सहरू will be लगाउनु पर्छ। Please don't write below the line, लाइनभन्दा तल नलेख्नुहोस्। अब बिलोको चाहिँ अर्थ तल। He dived below the surface, उनी चाहिँ सतहभन्दा भित्र पौडी हानिन्, डुबिन् भन्ने। डाउनको हेरौँ।
Down shows in or towards a lower position from a higher one. अग्लोभन्दा तल देखिने चाहिँ जुन पोजिसन देखिन्छ त्यसले चाहिँ डाउनले चाहिँ त्यसलाई बताउने काम गर्छ। She bent down to pick up her glove. उनले चाहिँ आफ्नो पन्जा लिनको लागि चाहिँ सी बेन्ट डाउन निहुरिन्। I slid down the hill. I slid down the hill. म चाहिँ हिलभन्दा तल चिप्लेँ, झरेँ। अपोजिट विपरीत दिशा, अपोजिटले विपरीत दिशा देखाउँछ। ठ्याक्कै यताबाट उता है, इन फ्रन्ट एउटा अगाडि भन्ने हुन्छ, एउटा अपोजिट हुन्छ। रोडको वारिपारी भन्ने अर्थमा चाहिँ अपोजिट को प्रयोग गरिन्छ। The bank is opposite to the super market. त्यो सुपर मार्केटको ठ्याक्कै पल्लोपट्टि ब्याङ्क छ भन्न खोजेको, रोडको वारिपारी भन्ने अर्थमा। I sank into the chair opposite them. तिनीहरूभन्दा ठ्याक्कै अगाडि म चाहिँ कुर्सीमा हराएँ भन्ने अर्थमा, त्यहीँ बसेँ भन्ने अर्थमा। I sat opposite her during the meal. म खाना खाएको अवधिमा चाहिँ म उनको चाहिँ ठ्याक्कै अपोजिटतिर चाहिँ वारिपारी भएर टेबलको यता र उता फेस जुदाएर बसियो भन्ने अर्थमा। They sat opposite each other. तिनीहरू चाहिँ एक अर्काको विपरीत दिशातिरबाट यताउता देखिने गरी चाहिँ बसे भन्ने अर्थमा। इन फ्रन्ट अफ, यो चाहिँ ठ्याक्कै अगाडि भन्ने मात्रै, अपोजिट होइन। There is a parking space in front of the hotel. होटलको अगाडि पार्किङ स्पेस छ भन्नेको त्यहाँ चाहिँ यो चाहिँ अपोजिटमा छ भने चाहिँ होटलको अगाडि छ भनेको चाहिँ अपोजिट भनेको पल्लोपट्टि भयो। Mina is sitting in front of a low table. Mina चाहिँ होचो टेबलभन्दा अगाडिपट्टि बसेकी छन् भन्ने अर्थमा। अगेन्स्ट, एजिआई अगेन्स्टमा, against is to next to and touching of being supported. केही कुरालाई छोएको छ, केहीमा अडेस लागेर बसेको छ, त्यो रहेको छ, राखेको छ भने चाहिँ त्यो चाहिँ अगेन्स्ट हुन्छ। हेर्नुहोस् त यहाँनिर सिरामा, she spoke against the decision to close the college. त्यो कलेज बन्द गर्ने निर्णयको विरुद्धमा उनले बोलिन्, त्यो निर्णय छ त्यसको विरुद्धमा, त्यसको अपोजिटमा उनले बोलिन् भन्ने। 50 people voted against the new proposal. 50 people voted against the new proposal. त्यो नयाँ प्रस्तावको विरुद्धमा 50 जना मान्छेले भोट गरे भनेको छ, त्यसको विरुद्धमा यो ठिक छैन भनेर। The ladder is leaning against the wall. त्यो भर्याङ चाहिँ त्यो वालमा चाहिँ अडेस लागेर बसेको छ, त्यहीँनिर अडिएको छ भनेको छ अर्थमा। We were rowing against the current. त्यो करेन्ट पानीमा, नदीमा त्यो करेन्टको अपोजिटतिर चाहिँ हामीले खियाइराखेका थियौँ, बहना चलाइराखेका थियौँ, डुङ्गा चलाएका थियौँ भन्ने अर्थमा। Put the piano against the wall. त्यो पियानोलाई चाहिँ त्यो भित्तामा अडेस लगाएर राख भन्ने अर्थमा हो यो। त्यो अगेन्स्ट त्यसमा अड्याएर राख भन्ने अर्थमा अगेन्स्टको meaning. The evidence is against him. अब त्यो जुन प्रमाण भेटियो त्यो चाहिँ उसको विरुद्धमा छ। हेर्नुहोस् है त, यो विरुद्धमा छ, उसको विरुद्धमा छ भन्नेको अर्थमा। The fight against terrorism, आतङ्कवाद विरुद्धको लडाइँ। The an injection against rabies विरुद्धको vaccine. Count against somebody, count against somebody, somebody को कसैको विरुद्धमा त्यहाँ गणना गर भन्ने अर्थमा। That is against the law, त्यो चाहिँ कानुनको विरुद्धमा छ। अब बिफोरको प्रयोग हेरौँ साथीहरू। Before is used to show an incident which takes place earlier than another. कुनै एउटा घटनाभन्दा अगाडि अर्को घटना हुन्छ भने चाहिँ बिफोरको प्रयोग गरिन्छ है। कुनै एउटा घटनाभन्दा अगाडि अर्को घटना हुन्छ भने चाहिँ, कुनै निश्चित समयभन्दा अगाडि अर्को एउटा घटना हुन्छ भने चाहिँ त्यहाँ चाहिँ बिफोरको प्रयोग गरिन्छ। You should always wash your hands before meal. खाना खानुभन्दा अगाडि हात धुनुहोस् भन्ने अर्थमा भयो। Before leaving he said goodbye to each of them. जानुभन्दा अगाडि उसले गुड बाई भन्नु है। बिफोर लिभिङ, जानु हिँड्नुभन्दा अगाडि। Leave your keys at reception before departure. Leave your keys at reception before departure. यो बिफोरको कुरा डिपार्चर हिँड्नुभन्दा अगाडि भनेको छ। She has lived there since before the war. She has lived there since before the war. उनी चाहिँ त्यो वारभन्दा अगाडिदेखि नै त्यहाँ बसिरहेकी छन् भन्ने अर्थमा। Do not drink water before meal. खाना खानुभन्दा अगाडि पानी नपिउनुहोस्, एउटा घटनाभन्दा अगाडि before. He is always up before dawn. He is always up before dawn. उज्यालो हुनुभन्दा अगाडि नै ऊ पहिला उठिसक्छ भनेको। The day was before yesterday. The day was before yesterday. हिजोभन्दा अगाडिको दिन। She arrived before me. मभन्दा अगाडि नै उनी आइपुगिन्। अब बिहाइन्ड पछाडि।
अब पछाडिको चाहिँ रियर अफ समबडी सम्बन्ध कुनै चिज वा कुनै वस्तुभन्दा पछाडि छ भन्ने देखाउनको लागि चाहिँ बिहाइन्डको प्रयोग गरिन्छ। Who is the girl standing behind Anant? अनन्तभन्दा पछाडि उभिएको केटी को हुन् भन्ने अनन्तभन्दा पछाडि। Don't forget to look to the door behind you. Don't forget to look to the door behind you. त्यो तिमीभन्दा पछाडिको ढोका हेर्न नबिर्स भनेको छ, पछाडि भन्ने अर्थमा। The sun disappeared behind the clouds. त्यो बादलभित्र सूर्य हरायो भनेको छ। I hug बादल बिहाइन्ड the, त्यो बादलभन्दा छोपियो भनेको छ, बिहाइन्ड the cloud बादलभन्दा पछाडि। I hung my coat behind the door. त्यो ढोकाभन्दा पछाडि मैले कोट झुन्ड्याएँ भनेको छ। There is a book behind the rack. त्यहाँ त्यो ऱ्याकभन्दा पछाडि एउटा किताब छ भनेको छ। A small tree behind station. त्यो स्टेसनभन्दा पछाडिको एउटा सानो रुख। We are behind the schedule. त्यो सेड्युलभन्दा पछाडि छौँ है हामी। सेड्युल अनुसार चाहिँ जानुपर्ने जुन टाइम टेबल हो त्यो टाइम टेबल अनुसार चल्नुपर्ने, त्यो टाइम टेबल अनुसार चल्न सकेको छैन भन्ने अर्थमा यो प्रयोग भएको छ। स्टे क्लोज बिहाइन्ड मी, म मेरो पछाडि चाहिँ नजिकै बस है भनेको छ। लुक बिहाइन्ड यु, तिम्रो पछाडि के छ हेर भनेको छ। Note, behind gives exactly opposite meaning in front of. ठ्याक्कै यो अगाडि र पछाडिको, अगाडिको इन फ्रन्ट अफ भन्दा ठिक्क अगाडि भन्ने घरको अगाडि, बिहाइन्ड भन्दा घरको पछाडि भन्ने चाहिँ त्यो इन फ्रन्ट अफको अपोजिट मिनिङ चाहिँ बिहाइन्डले दिन्छ। आफ्टर है त, पछि पछाडि। अब सिक्वेन्समा अब कुनैको ठ्याक्कै पछाडि छ भन्नु पर्यो भने चाहिँ बिहाइन्ड भन्ने भयो। अब सिक्वेन्समा मिलेर लहरै आएको छ, नियमअनुसार आएको छ भने चाहिँ त्यो चाहिँ फेरि आफ्टर भन्ने चाहिँ अर्थमा आफ्टरको प्रयोग गर्नुपर्छ। After winning the prize she became famous overnight. हेर्नुहोस् है त, कति बेला भन्दा त्यो sequence after winning the prize, त्यो पुरस्कार जितिसकेपछि she became famous overnight, रातारात उनी चाहिँ प्रख्यात भइन् भन्ने अर्थ छ। त्यो चाहिँ सिक्वेन्समा छ। सिक्वेन्स के त, पहिला प्राइज जितिन् त्यसपछि फेमस भइन् भन्ने अर्थमा। There is a good film on the day after tomorrow. There is a good film on the day after tomorrow. On the day after tomorrow, अब भोलि पछि चाहिँ अर्को राम्रो फिल्म आउँछ भनेको छ। सिक्वेन्समा भोलि पछि, after death. Some people believe in life after death, death पछि पनि लाइफ हुन्छ भन्ने विषयमा कोही मान्छेले विश्वास गर्छ भने चाहिँ डेथ पछि, डेथ अहिले त छँदैछ तर डेथ पछि पनि लाइफ भनेपछि यो सिक्वेन्स क्रममा अर्डरमा चाहिँ डेथभन्दा पछि फेरि लाइफै हुन्छ भन्ने त्यो अर्डर देखाउनको लागि आफ्टरको प्रयोग गरेको छ। Her name came after mine on the list. अब उनको नाम चाहिँ मेरो भन्दा पछाडि आयो भन्ने अर्थमा त्यहाँ रोल क्रम अनुसार। अब let's meet the day after tomorrow, भोलि पछि भेटौँ अर्को दिन। Let's go for a walk after breakfast, breakfast खाएपछि हिँड्न जाउँ भन्ने अर्थमा, नखाइकन होइन, ब्रेकफास्ट खाउँ अनिखेर जाउँ, त्यो क्रममा यहाँ चाहिँ सिक्वेन्स क्रम देखाउन, सिक्वेन्स देखाउनको लागि। He will leave after lunch, ऊ खाना खाएपछि ऊ जान्छ। ड्रिङ्क मिल्क आफ्टर मिल, खानापछि दुध पियो। थ्रो भएर, अब थ्रो भएर भनेपछि from one end to one end or side something to the other, एउटा कुनै ठाउँको एउटा छेउबाट अर्को छेउसम्म गएको छ भने चाहिँ त्यो चाहिँ थ्रो भन्ने अर्थमा है त, अर्थमा कुनै एउटा ठाउँको एउटा छेउबाट पसेर अनि अर्को ठाउँबाट निस्केर क्रस गरेर गएको छ, त्यो पार गरेर गएको छ भने त्यहाँ चाहिँ थ्रोको प्रयोग गरिन्छ। He struggle through the crowd till the reach the front, उसले चाहिँ त्यो क्राउडमा चाहिँ सङ्घर्ष गरेर अनि बल्ल फ्रन्टमा पुग्यो भने चाहिँ त्यो क्राउड चाहिँ, त्यो भिड चाहिँ सबै छिचोलो, वरदेखि परसम्म छिचोलो भन्ने अर्थमा थ्रोको प्रयोग गरेको छ। The boy waded through the water to reach his boat. अब त्यो बोटलाई चाहिँ यताबाट उता क्रस गराउनको लागि चाहिँ उसले चाहिँ त्यो खियायो भन्ने अर्थमा भएको छ। The Bagmati river flows through Kathmandu, काठमाडौँको एउटा छेउदेखि अर्को छेउसम्मै भएर बागमती नदी बग्छ भनेको छ भन्ने अर्थमा यो थ्रोको प्रयोग भएको छ। The path led through the trees to the river, the path led through the trees to the river, यो जङ्गल हुँदै चाहिँ त्यो नदीसम्म चाहिँ यो बाटो जान्छ, यो जङ्गल क्रस गरेर जान्छ भन्ने अर्थमा त्यो सबै एउटा छेउदेखि अर्को छेउसम्म जङ्गलको जान्छ अनि नदीमा पुग्छ भन्ने अर्थमा। They walked slowly through the woods, तिनीहरू त्यो जङ्गलमा बिस्तारै हिँडे। थ्रु the woods, बिस्तारै यहाँनिर चाहिँ भन्नु खोजेको कुरा they walked slowly through the woods, त्यो जङ्गलभरि चाहिँ हिँडे उनीहरू त्यो जङ्गल सबै क्रस गरे भन्ने अर्थ छ यहाँनिर। थ्रु the woods जङ्गल भएर बिस्तारै गए भन्ने अर्थमा। I saw rain through the window, मैले त्यो झ्याल भएर झ्यालबाट चाहिँ पानी परेको देखेँ, झ्यालबाट झ्यालभित्रबाट हेरेर बाहिर देखेँ भन्ने अर्थमा। They went through the jungle, त्यो जङ्गल भएर तिनीहरू गए, जङ्गलको एक छेउबाट अर्को छेउसम्म गए भने। अक्रोस, साथीहरू अब अक्रोसको बारेमा हेरौँ। To show movement from one side to the other of something with clear limits such as an area of land or road or river. अब यसले पनि क्रसै गर्ने हो। When I reach the river I simply swam across, मैले चाहिँ त्यो नदी पार गरेँ भनेको छ, एउटा किनारबाट अर्को किनारमा गरेँ भनेको छ। खास गरी यो नदी पार गर्ने कुरामा चाहिँ अक्रोसको प्रयोग हुन्छ। They are building a new bridge across the river, त्यो रिभरको वारपार तिनीहरूले पुल बनाउँदैछन्। They are swimming across the river, त्यो नदीको चाहिँ मा पौडी मात्रै खेलेका छैनन्, वारीबाट पारी तरेका छन् भनेको चाहिँ पार गर्ने भन्ने अर्थमा अक्रोसको प्रयोग भएको छ। Two boys walk across the valley, त्यो दुईवटा केटाहरू चाहिँ भ्यालीको वारपारै गए, वल्लो छेउदेखि पल्लो छेउ नै पुरै कटेर गए भन्ने अर्थमा। She walked across the field, उनले चाहिँ त्यो जमिन त्यो फिल्ड भनेपछि त्यो चौरको त्यो ग्राउन्डको त्यो क्रस गरेर गइन् अर्थात् रोड क्रस गरेर गइन् भन्ने अर्थमा। I drew a line across the page, त्यो पेजभरि नै सिरानदेखि पुछारसम्म अर्थात् वरदेखि परसम्म मैले चाहिँ रेखा ताने भन्ने अर्थमा। अलोङ है त, अलोङ भनेको चाहिँ कुनै रोडको या नदीको किनारै किनार गएको भन्ने अर्थमा चाहिँ अलोङको प्रयोग हुन्छ। अब यहाँ हेरौँ त, homes had been built along both side of the river. अब त्यो नदीको दुवैतिर किनारमा चाहिँ घर बनिएका थिए भन्ने चाहिँ दुवै छेउै छेउ वरदेखि परसम्म। You will find his office just along the corridor, त्यो कोरिडरको छेउै छेउमा चाहिँ तपाईँले चाहिँ उसको अफिसलाई चाहिँ you will find his office just along the corridor, त्यो नदी किनारको छेउतिर चाहिँ तपाईँले अफिस पाउनुहुन्छ भन्ने अर्थमा। A romantic walk along the beach, बिचको चाहिँ समुद्री किनारको अर्थात् नदीको चाहिँ त्यो छेउै छेउमाको छेउै छेउ हिँडेर जाने त्यो यात्रा चाहिँ रोमान्टिक भन्ने अर्थमा। Cars were parked along the road, त्यो रोडको छेउतिर चाहिँ कारहरू पार गरेको थियो भन्ने अर्थमा छेउै छेउमा। They walk slowly along the road, तिनीहरू रोडको किनारै किनार बिस्तारै हिँड्दै गए, रोडको छेउै छेउ भन्ने अर्थमा। Along the river, a row of house along the river, त्यो रोडको नदीको किनारै किनार चाहिँ हाउसको चाहिँ लाइन थियो, रो थियो। They ran along the river, त्यो चाहिँ तिनीहरू नदीको छेउै छेउ भागे। राउन्ड र अराउन्डको कुरा छ, वरिपरि बस्ने भन्ने अर्थमा हो यो चाहिँ। सर्कुलर मोसन अर पोजिसनमा बस्ने चाहिँ वरिपरि घुमेर बस्ने। Mina and her parents are seated round the table, Mina र उनको आमा बुवा चाहिँ टेबलको वरिपरि बसेका छन्। There must be a way round the problem, यो समस्याको वरिपरि केही न केही त उपाय त हुनुपर्छ, यो समस्याको वरिपरि नै केही उपाय छ, समाधानको उपाय छ भनेको वरिपरि नै। The moon goes round the earth, मुनले चाहिँ चन्द्रमाले चाहिँ पृथ्वीको परिक्रमा गर्छ, पृथ्वीको वरिपरि घुम्छ भन्ने अर्थमा। The earth moves round the sun, the earth moves round the sun, अब सूर्यले चाहिँ होइन पृथ्वीले चाहिँ सूर्यको वरिपरि परिक्रमा गर्छ भन्ने अर्थमा वरिपरि राउन्ड the सन, सनको वरिपरि। He had a scarf round his neck, उसको चाहिँ गर्दन वरिपरि चाहिँ स्कार्फ लगाएको थियो, मफलर लगाएको थियो भनेको। The dog ran round his house, उसको घर वरिपरि कुकुर दौड्यो भनेको छ। राउन्ड वरिपरि, his house घर वरिपरि। She put her arms round him, अब उनले चाहिँ उनको पाखुरा चाहिँ हात चाहिँ उनको राउन्ड हिम उसको लाई घुमाएर यसरी अँगालो मारेर राखिन् भन्ने अर्थमा। We sat round the fire, हामी चाहिँ आगोको अँगेनाको वरिपरि बस्यौँ भन्ने अर्थमा। नियर नजिक, नजिकको हेरौँ। Near is to show not far away in distance or time, यो चाहिँ धेरै टाढा छैन है भन्ने अर्थमा चाहिँ नजिकै देखाउनको लागि चाहिँ The final examination will be held near the end of the year. यो वर्षको अन्त्यतिरै नजिकै चाहिँ अन्तिम परीक्षा हुन्छ भन्ने अर्थमा नजिकै। Siddhartha is near the Bhimsen Tower. Sundhara is near the Bhimsen Tower. Sundhara चाहिँ धरहराको नजिकै छ भनेको। I would like to sit near a window. म झ्यालको छेउमा बस्न चाहन्छु, रुचाउँछु, मन पराउँछु, नजिकै भन्ने अर्थमा, टाढा होइन भन्ने अर्थमा। Is there a restaurant near here? यहाँ नजिकै कतै रेस्टुरेन्ट छ? The hotel is near the airport. एयरपोर्टको नजिकै होटल छ, नजिकै भन्ने अर्थमा। Do not come too near to me, मेरो नजिकै नआऊ भनेको छ, निषेधात्मक वाक्य छ। He is marrying in near future. उनले निकट भविष्यमै उनले विवाह गर्दैछन् भनेको छ। फ्युचर निकट भविष्यमा, यहाँ नियरको अर्थ निकट भनेकोमा आउँछ। Go and sit near the fire, जाऊ अँगेना छेउमा बस भन्ने अर्थमा। अब बिसाइड र बिसाइड्स दुईवटा छ। बिसाइड हेरौँ है हामीले पहिला। बिसाइड भनेको चाहिँ नेक्स्ट टु, नजिकै छेउमा भनेको। बिसाइड भनेको चाहिँ बिएसआइडी, बिसाइड भनेको चाहिँ नेक्स्ट टु, नजिकै छेउमा भन्ने अर्थमा हो। Our school was built right beside river. हाम्रो स्कुल चाहिँ राइट बिसाइड, ठ्याक्कै नजिकै चाहिँ नदीको नजिकै बनाएको छ भन्ने अर्थमा। यो बिसाइडले एकदम नजिकै बनाएको छ, छेउमा छ, त्यो नदीकै छेउमा छ भन्नेमा अर्थमा। There was a man lying beside the road. त्यहाँ एउटा मान्छे लडिरहेको छ बिसाइड the road, रोडको छेउमा भन्ने अर्थमा। Ghantaghar is beside Rani Pokhari. अब रानी पोखरीको छेउमै छ, नजिकै छ घन्टाघर भन्ने अर्थमा, नजिकै छ भन्ने अर्थमा। He sat beside her all night. He sat beside her all night. ऊ रातभरि उनको छेउमा बस्यो, नजिकै बस्यो। Come and sit here beside me. आऊ मेरो छेउमा बस, नजिकै बस। बिसाइड्स है त, अघि बिसाइड, अहिले बिसाइड्स। बिसाइड्स भनेको बाहेक, apart from, moreover, except, बाहेक भन्ने, योभन्दा अर्कै। Beside working as a doctor he also writes novels in his spare time. अब डक्टरको काम गर्नुभन्दा बाहेक फुर्सदको समयमा उसले चाहिँ लेख्ने, उपन्यास लेख्ने काम गर्छ। We have a lot of things in common besides music. हाम्रो चाहिँ म्युजिकको अलावा, म्युजिकभन्दा बाहेक पनि हाम्रो चाहिँ धेरै साझा, धेरै मिल्दाजुल्दा कामहरू छन् भनेको छ। Do you play any other sports beside basketball? बास्केटबलभन्दा बाहेक है, बिसाइड बाहेक तपाईँको अरू केही खेल खेल्नुहुन्छ भनेको छ। He will show her kindness beside security. He will show her kindness beside security. He will show her kindness beside security. उनले सुरक्षा दिने भन्दा बाहेक काइन्डनेस, माया दया पनि देखाउँछ भन्ने अर्थमा। अब इन्टुमा, अब इन्टु चाहिँ यस चाहिँ मोसनमा एक ठाउँबाट अर्को ठाउँमा प्रवेश गरेको छ, गतिमा छ भने चाहिँ त्यो चाहिँ इन्टुको प्रयोग हुन्छ। We are planning to run the smallest bedroom into an office. We are planning to turn the smallest bedroom into an office. हामीले चाहिँ त्यो सानो बेडरुम चाहिँ अफिसमा चाहिँ लाई सानो, we are planning to turn the smallest bedroom into, त्यो सानो बेडरुमलाई चाहिँ अफिसमा चाहिँ कन्भर्ट गर्ने चाहिँ हामीले चाहिँ प्लान गरेका छौँ भनेपछि त्यो गतिको कुरा भयो, त्यहाँनिर मोसनको कुरा भयो, अर्थात् केही कुरा एउटाबाट उता प्रवेश गर्ने कुरा भयो, अर्थात् त्यो चेन्ज गर्ने कुरा पनि भयो, त्यसलाई चेन्जिङ गर्ने, अब योलाई चेन्ज गर्ने कुरा पनि भयो। चेन्ज गर्ने कुरा मोसनको कुरामा पनि हामीले चाहिँ इन्टुको प्रयोग गर्छौँ। Her novels have been translated into 19 languages. अब हेर्नु त यहाँनिर चाहिँ एउटाबाट अर्कोमा चेन्ज गर्ने कुरा भयो। अघि चाहिँ स्मल बेडरुमलाई अफिसमा चेन्ज गर्ने कुरा, अहिले चाहिँ ट्रान्सलेट गर्ने, चेन्ज नै गर्ने कुरा। Peel the cucumber and chop into small pieces. अब यहाँनिर चाहिँ एउटाबाट अर्कोमा परिवर्तन गर्ने कुरा। The bucket were dipped into the water. अब यहाँ मोसनको कुरा, the bucket were dipped into the water, तिनीहरू पानीमा डुबे बकेट चाहिँ, बाल्टिन चाहिँ भनेको मोसनको कुरा छ। The downpour had turn into drizzle. त्यो मुसलधारे पानी चाहिँ बिस्तारै चाहिँ सिमसिमे पानीमा परिवर्तन भयो भनेको छ। मोसन एउटा सिचुएसनबाट अर्को सिचुएसनमा परिवर्तन भएको छ। I sank into the chair opposite them. म तिनीहरूको अगाडि नै कुर्सीमा हराएँ भनेको छ। त्यहाँ मोसनको कुरा छ। यहाँ चाहिँ यो डराएँ भनेको त्यो भित्रै त्यहाँ अल्मलिएँ भन्ने अर्थमा हो। The stage is plunged into darkness.
अब त्यो the stage is plunged into darkness, त्यो नाटक देखाउँदा देखाउँदै अर्थात् कुनै कार्यक्रम गर्दा गर्दै बत्ती गयो, बत्ती गएपछि त्यो स्टेज चाहिँ के भयो त भन्दा बिस्तारै अँध्यारो भयो भनेको चाहिँ एउटा उज्यालोबाट अँध्यारोमातिर चाहिँ गयो, चेन्ज भयो भन्ने अर्थमा। Suren was drawn into the vessel. अब यहाँनिर चाहिँ सुरेनलाई चाहिँ त्यो भेसलभित्र चाहिँ ताने भनेको छ, इन्टु the त्यहाँ मोसन छ, ड्रन तान्यो भनेको छ। They went into his compound, they went into his compound, तिनीहरू उसको कम्पाउन्डभित्र प्रवेश गरे भनेको छ। यहाँ मोसनको कुरा छ। इनसाइडको प्रयोग हेरौँ। इनसाइड यो to on or to the inner part of something, कुनै चिजको चाहिँ भित्री भाग भन्ने अर्थमा चाहिँ इनसाइडको प्रयोग हुन्छ। A gold watch was inside the box, त्यो सुनको घडी चाहिँ बक्सभित्र थियो। There was a rat inside the door, त्यो डोरभित्र ढोकाभित्र चाहिँ ऱ्याट थियो भने त्यो भित्रपट्टि भन्ने अर्थमा inside the box, gold watch चाहिँ बाकसको भित्रपट्टि, अनि त्यो ऱ्याट चाहिँ ढोकाको भित्रपट्टि। अनि वाट्स इनसाइड the box, त्यो बक्स बाकसभित्र के छ भन्दाखेरि चाहिँ इनसाइड, अब बाहिर आउटसाइड भनेको त्यसको चाहिँ ठिक्क बाहिरपट्टि, बाहिरपट्टि भन्ने अर्थमा। We live in a small village just outside the Kathmandu, outside भन्दा ठिक्क बाहिर, भित्र होइन बाहिर। You can park your car outside the house, घरभन्दा बाहिर, बाहिरपट्टि। Go outside and see if it is raining, go outside and see if it is raining, जाऊ बाहिरपट्टि जाऊ र हेर त पानी परेको छ कि छैन। There is a cat outside the door, त्यो क्याट चाहिँ ढोका बाहिरपट्टि छ। प्लिज वेट आउटसाइड, बाहिरपट्टि पर्खनुहोस् है त। Zero preposition. अब यो यी कन्डिसनहरूमा चाहिँ यी भर्बहरूसँग चाहिँ प्रिपोजिसन लाग्दैन। They reached China, त्यो रिचभन्दा पछाडि चाहिँ कुनै प्रिपोजिसन लाग्दैन। They reached China हुन्छ, they reached in China हुँदैन। They didn't reach in the border until it was dark होइन। They reach in the border हुँदैन, इनको प्रयोग हुँदैन। त्यसै यो रिचको पछाडि चाहिँ प्रिपोजिसनको प्रयोग हुँदैन भन्ने कुरा। अर्को डिस्क्राइबको पछाडि प्रिपोजिसनको प्रयोग हुँदैन, रिचको पछि, डिस्क्राइबको पछि। To is not use before home, I am going home, I am going home हुन्छ, I am going to home हुँदैन। होमको भन्दा अगाडि प्रिपोजिसनको प्रयोग, टुको प्रयोग हुँदैन, टुको प्रयोग हुँदैन भन्ने यहाँ बुझाएको छ। No preposition use before down stairs, downtown, inside, outside, up stairs, down, up stairs and up डाउनको अगाडि पनि कुनै प्रिपोजिसनको प्रयोग हुँदैन। साथीहरू, यो सबै सामग्री हामीले अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। अब यसमा धेरै एक्सर्साइज, थुप्रै एक्सर्साइज छ। तपाईँहरूले एक्सर्साइज गर्न इच्छुक हुनुहुन्छ भने यो ग्रामरको लागि यो ठेगानामा सम्पर्क गर्नुहोला। अब यसपछि आएर साथीहरू, यो थुप्रै यो भिडियो कस्तो लाग्यो यहाँलाई? हामीले यो धेरै लामो क्लास भएकोले गर्दाखेरि हामीले अलिकति छिटो गरेर पढाएका छौँ। यसलाई फेरि तपाईँले दोहोऱ्याएर हेर्नुहोला र हामी धेरै उपयोगी सामग्रीहरू यसमा बनाइराखेका छौँ, दिइराख्छौँ, बनाइसकेका छौँ। यो सबै सामग्रीहरू तपाईँहरूलाई हेर्न इच्छा लाग्छ, तपाईँनिर आइपुगोस् भन्ने चाहनुहुन्छ भनेदेखि मात्रै तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि त्यहाँ नजिकै एउटा घन्टीको चिन्ह आउँछ, त्यसलाई पनि प्रेस गरिदिनुहोस्। र अब यो सामग्री फेरि अरू मान्छेले पनि सिकुन् न त, सामग्री उपयोगी नै छ, अरूले पनि सिक्दा फरक पर्दैन। यो त स्कुल पढ्ने 8, 9, 10 पढ्ने भाइ बहिनीको लागि, टिचरको लागि, अरू अङ्ग्रेजी सिक्ने इच्छुक व्यक्तिहरूको लागि पनि उपयोगी रहेछ भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि यो र अरू भिडियोहरू पनि सबै चाहिँ च्यानल सब्सक्राइब गरिदिने हो। अरू भिडियोहरूलाई पनि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। अनि के बुझिएन भने तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला, म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। त्यो मेरो जिम्मा भयो। मैले अर्को भिडियो बनाएर हुन्छ या कुनै किसिमले हुन्छ, मैले त बुझाउने काम मेरो भयो। तपाईँहरूले कमेन्ट गरिदिने, नबुझेको कुरा सोध्ने काम तपाईँहरूको भयो। हवस्, ल धन्यवाद।